उपत्यकाको निषेधाज्ञालाई अझ कडा बनाउने गरी आदेश जारी। उपत्यकाका जारी निषेधाज्ञालाई थप कडा बनाउन आवागमन नियन्त्रण सम्बन्धी आदेश जारी गरिने भएको छ। संक्रमण तीव्र बन्दै गइरहेको र निषेधाज्ञा उल्लङ्घन भएको भन्दै थप कडाई गर्न लागेको हो। त्यसका लागि काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीले सरकारी कर्मचारीलाई सम्बन्धित कार्यालयबाट अत्यावश्यक र अनुमति दिएका सेवा प्रवाहका लागि सीमित सवारी पास मात्रै जारी गर्ने, बैंक तथा वित्तीय संस्थाका हकमा एउटा चार पाङ्ग्रे र एउटा दुई पाङ्ग्रे सवारी चलाउन दिइने एवं सरकारी कार्यालयमा रहेका सवारीमध्ये 50% मात्रै सञ्चालनमा ल्याउने गरी अर्को आदेश जारी गर्न लागेका छन्। मुख्यमन्त्री पोखरेल सहभागी कार्यक्रम बहिष्कार गर्ने चार दलको निर्णय। लुम्बिनी प्रदेशका चार राजनीतिक दलले मुख्यमन्त्री शङ्कर पोखरेलले सहभागी हुने कार्यक्रम बहिष्कार गर्ने अपिल गरेका छन्। आज बुटवलमा पत्रकार सम्मेलन गर्दै नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जसपा नेपाल र राष्ट्रिय जनमोर्चाको गठबन्धनले मुख्यमन्त्री पोखरेल सहभागी कार्यक्रम बहिष्कार गर्ने अपिल गरेका हुन्। अहिलेको सरकार अवैधानिक भएको भन्दै विपक्षी गठबन्धनले प्रदेश पर मुख्यमन्त्री सहभागी हुने कार्यक्रम बहिष्कार गर्न आम जनसमुदायमा अपिल गरेको हो। सोमबार दिउँसो बसेको चार दलको संयुक्त बैठकपछि पत्रकार सम्मेलन गर्दै सो गठबन्धनले मुख्यमन्त्री अल्पमत परेको दावी समेत गरेको छ। पत्रकार सम्मेलनमा नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेश संसदीय दलका नेता कुलप्रसाद केसीले एमाले नेता शङ्कर पोखरेल कीर्ति हस्ताक्षर प्रयोग गरी मुख्यमन्त्री बनेको र सरकार धेरै दिन टिक्न नसक्ने दावी गरे। नेपाली काङ्ग्रेस प्रदेश संसदीय दलका नेता वीरेन्द्र कनोडियाले प्रदेश प्रमुखले संविधान विपरीत काम गरेकाले तत्काल बर्खास्त गर्नुपर्ने माग दोहोऱ्याए। अल्पमतमा रहेका मुख्यमन्त्री पोखरेलले अराजनीतिक तरिकाले शपथ लिएर नियम कानुन मिचेको आरोप समेत उनले लगाए। भ्याक्सिनले विदेशमा संक्रमण घटायो, नेपालमा खोपै छैन। प्रधानमन्त्री भन्छन् छिटोभन्दा छिटो ल्याउन सरकार प्रयत्नशील छ। विश्वमा कोरोना भाइरसको औषधि बनिसकेको छैन, तर रोकथामका लागि पर्याप्त डोज खोप लगाएमा संक्रमणको जोखिम कम हुने अमेरिका, बेलायत र इजरायल जस्ता देशहरूले गरेको भ्याक्सिनको प्रयोगबाट साबित भएको छ। जति धेरै नागरिकलाई खोप लगाइएको छ त्यो देशमा संक्रमण दर त्यति नै ओह्रालो लागेको छ। तर विडम्बना नेपाल सरकारले चाहिँ खोपै आयात गर्न नसक्दा केही दिनको अन्तरमा यहाँको संक्रमण दर 132% ले वृद्धि भएको छ। खोपबारे प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबारको सम्बोधनमा भने, मित्र राष्ट्रहरूबाट सहायताको रूपमा प्राप्त खोपका अतिरिक्त नेपाल सरकारले आफै आवश्यक मात्रामा खोप खरिद प्रक्रिया सुरु गरिसकेको छ। चीन, रुस लगायत खोप उत्पादक राष्ट्र तथा कोभ्याक्ससँग निरन्तर सम्पर्क र समन्वय गरी छिटोभन्दा छिटो पर्याप्त मात्रामा खोप ल्याइसक्ने नेपाल सरकार प्रयत्नशील छ। हरेक दिन संक्रमणको नयाँ रेकर्ड, थप 7,448 जनामा कोरोना पुष्टि, 37को मृत्यु। नेपालमा हरेक दिन रेकर्ड सङ्ख्यामा कोरोना सङ्क्रमित भेटिरहेका छ। आइतबार 7,211 जना सङ्क्रमित फेला परेकोमा सोमबार अहिलेसम्मकै धेरै 7,448 जनामा सङ्क्रमण पुष्टि भएको हो। 16,658 जनाको PCR र 518 जनाको एन्टिजेन परीक्षण गर्दा क्रमशः 7,388 र 60 जनामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनायो। यो सँगै नेपालमा कुल सङ्क्रमितको सङ्ख्या 3,43,418 पुगेको छ। सङ्क्रमितको उपचार गर्न हस्पिटल उपलब्ध गराउने तीन ठूला अस्पतालको घोषणा। अस्पताल सञ्चालन अवधिको दायित्व सरकारले बेहोर्नु पर्ने शर्त। झापा र मोरङमा रहेका प्रदेश 1 का तीन ठूला शिक्षण अस्पतालले कोरोना संक्रमितको उपचार गर्न सरकारलाई हस्पिटल उपलब्ध गराउने घोषणा गरेका छन्। महामारीको प्रकोपका समयमा अस्पतालसहित आवश्यक उपकरण र जनशक्ति राज्यलाई उपलब्ध गराउने ती शिक्षण अस्पतालले घोषणा गरेको हुन्। झापाको BNC, विराटनगरको नोबेल र बुढीगङ्गामा रहेको विराट शिक्षण अस्पतालले कोरोनाको संक्रमण दिनहुँ बढिरहेकाले बिरामीको उचित उपचारका लागि आफ्नो अस्पताल सम्पूर्ण संरचना र जनशक्तिसहित सरकारलाई उपलब्ध गराउने घोषणा गरेका हुन्। निजी अस्पतालहरूले कोरोनाको आशंका गरिएका बिरामीको चेक जाँच गर्न नमानेको खबर आइरहेको बेला प्रदेश 1 का यी तीन ठूला अस्पताल सञ्चालकले आफ्नो अस्पताललाई कोरोना संक्रमितको उपचार केन्द्र बनाउने घोषणा गरेका हुन्। हिजै प्रधानमन्त्री केपी ओलीले ठूला अस्पताललाई कोभिड अस्पताल बनाउने बताएका बेला उनीहरूले यस्तो घोषणा गरेका हुन्। साउन 1 गतेदेखि लागू हुने गरी सरकारले तोके श्रमिकको न्यूनतम पारिश्रमिक 15,000। यही साउन 1 गतेदेखि लागू हुने गरी सरकारले श्रमिकहरूको न्यूनतम पारिश्रमिक मासिक 15,000 रुपैयाँ तोकेको छ। सोमबार राजपत्रमा सूचना प्रकाशित गर्दै सरकारले चिया बगान बाहेकका श्रमिकहरूको न्यूनतम पारिश्रमिक मासिक 15,000 रुपैयाँ तोकेको हो। जसअनुसार श्रमिकहरूको आधारभूत पारिश्रमिक मासिक 9,385 रुपैयाँ छ भने महँगी भत्ता 5,615 गरी जम्मा 15,000 रुपैयाँ कायम गरिएको छ।
नयाँ व्यवस्था अनुसार श्रमिकले दैनिक 577 रुपियाँ पारिश्रमिक पाउनेछन्, जसमा 361 रुपियाँ आधारभूत पारिश्रमिक र 216 रुपियाँ महँगी भत्ता रहने उल्लेख गरिएको छ। प्रति घण्टाका दरले हिसाब गर्दा श्रमिकले 77 रुपियाँ पाउनेछन्, जसमा 48 रुपियाँ आधारभूत पारिश्रमिक र 29 रुपियाँ महँगी भत्ता रहनेछ। तोकिएको पारिश्रमिकका अतिरिक्त श्रम ऐन 2074, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 र प्रचलित कानुन बमोजिम श्रमिकले पाउने सञ्चय कोष र उपदान लगायत सुविधा समेत रोजगारदाताले श्रमिकलाई उपलब्ध गराउनु पर्नेछ। श्रमिकको पारिश्रमिक हरेक 2-2 वर्षमा पुनरावलोकन गरिँदै आएको छ। अघिल्लो वर्ष नै पारिश्रमिक पुनरावलोकन हुनुपर्ने भए पनि कोरोना महामारीको कारण देखाउँदै पुनरावलोकन गरिएको थिएन। जारी भयो केयर गिभरमा नेपाली इजरायल पठाउने निर्देशिका, यस्तो छ छनौट प्रक्रिया। इजरायलमा केयर गिभर कामका लागि नेपाली श्रमिकहरू पठाउने निर्देशिका जारी भएको छ। नेपाल इजरायल बीच 2077 असोज 14 गते भएको श्रम सम्झौता अनुसार पहिलो चरणमा केयर गिभरमा श्रमिकहरू पठाउने गरी निर्देशिका जारी भएको हो। निर्देशिका जारी भएसँगै नेपाली श्रमिकहरू केयर गिभर कामका लागि इजरायल जान पाउने बाटो खुलेको छ। इजरायलमा नेपाली सहयोगी कामदार पठाउने सम्बन्धी निर्देशिका 2078मा व्यवस्था भएअनुसार इजरायल रोजगारीमा जाँदा लाग्ने आवश्यक शुल्क रोजगारदाताले नबेहोरे श्रमिक आफैले बेहोर्नु पर्नेछ। नेपाली नागरिकलाई रोजगारीका लागि इजरायल पठाउँदा लाग्ने हवाई भाडा, बिमा, स्वास्थ्य परीक्षण, कल्याणकारी कोषको रकम र श्रम स्वीकृति लिँदा लाग्ने खर्च रोजगारदाताले बेहोर्ने पनि सम्झौतामा उल्लेख भएकोमा सोही बमोजिम र रोजगारदाताले नबेहोर्ने अवस्थामा सम्बन्धित व्यक्तिले बेहोर्नु पर्नेछ, निर्देशिकामा भनिएको छ। काठमाडौँ उपत्यकामा कडाइसाथ थप एक साता निषेधाज्ञा लम्बाइने। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञालाई थप कडाइसाथ एक साता लम्बाइने भएको छ। यसबारे आवश्यक गृहकार्य भइरहेको प्रशासनले जनाएको छ। आवश्यक निर्णय लिन काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरू मङ्गलबार छलफलमा बस्दैछन्। 3 जिल्लामा निषेधाज्ञाको समय 22 गते राति 12 बजेसम्म छ। त्यसको पूर्व सन्ध्यामा बैठक बसी निषेधाज्ञाको समय लम्ब्याउने योजना रहेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताए। निषेधाज्ञा थप एक साता लम्ब्याउने विषयमा कुनै दुविधा रहेन। थप व्यवस्थित र कडाइसाथ कसरी जाने विषय छलफलबाट निर्णय लिन्छौँ, पराजुलीले भने। निषेधाज्ञाको मोरालिटी उस्तै भए पनि त्यसमा आवश्यक परिमार्जन र कडाइ आवश्यक देखिएको बुझाइ प्रशासनको छ। कोरोना सङ्क्रमणको अवस्थालाई हेर्दा निषेधाज्ञा थप कडा पार्नुपर्ने देखिएको पराजुलीले बताए। कोरोना सङ्क्रमितको शव बागमती किनारमै जलाउन थालियो। कोरोना भाइरस सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या वृद्धि भएपछि काठमाडौँको बागमती नदी किनारमै शव जलाउन सुरु गरिएको छ। पशुपति आर्यघाट स्थित विद्युतीय शवदाह गृहमा मात्रै शव जलाउँदा समय लाग्ने भएपछि बागमती नदी किनारमा अस्थायी चिता बनाएर शव जलाउन सुरु गरिएको हो। कोरोना सङ्क्रमितहरूको शव व्यवस्थापनको काम नेपाली सेनाले गर्दै आएको छ। सेनाका प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेलले बागमती नदी किनारामा 8वटा अस्थायी चिता तयार पारेर सोमबारदेखि शव अन्त्येष्टि सुरु गरेको बताए। हिजो दिउँसो 2 बजेसम्म 27वटा शव व्यवस्थापनका लागि सेनालाई अनुरोध आएको छ। उनले भने, हामीले शव व्यवस्थापनका काम सुरु गरिसकेका छौँ। विद्युतीय शवदाह गृहमा शव लैजाने गरे पनि त्यहाँ क्षमताभन्दा धेरै शव जम्मा भएपछि बागमती किनारामा चिता बनाएर अन्त्येष्टिका काम सुरु गरेका हुन्। पशुपति क्षेत्र विकास कोषसँग समन्वय र सहकार्य गरी विद्युतीय शवदाह गृह र बागमती नदी किनारमा पनि शव अन्त्येष्टि गर्न सुरु गरेको छ, उनले भने। नेपाल 2020 अन्तर्राष्ट्रिय वरीयतामा एसोसिएट राष्ट्रहरूको नम्बर 1। नेपाल 2020 अन्तर्राष्ट्रिय वरीयतामा एसोसिएट राष्ट्रहरूमा शीर्ष स्थानमा पुगेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सोमबार प्रकाशित गरेको 2020 अन्तर्राष्ट्रिय विश्व वरीयतामा नेपाल एक स्थानमाथि उक्लेर 13औं स्थानमा आएको छ। नेपालभन्दा माथि टेस्ट खेल्ने 12 राष्ट्र छन्। नेपाल स्कटल्यान्डलाई उछिन्दै एक स्थान माथि आएको हो। यो नै नेपालको 2020 अन्तर्राष्ट्रिय वरीयतामा उत्कृष्ट वरीयता भने होइन। नेपाल यसअघि 11औं स्थानसम्म पुगेको थियो। अघिल्लो साता नेदरल्यान्ड्स र मलेसिया सम्मिलित त्रिदिवसीय 2020 अन्तर्राष्ट्रिय प्रतियोगिता जितेपछि नेपालको वरीयता 15बाट 13औं स्थानमा आएको हो। प्रतियोगितामा नेपालले 5 मध्येको 4 खेल जितेको थियो। नेदरल्यान्ड 17औं स्थानमा यथावत छ। England, Bharat, New Zealand, Pakistan, Australia, दक्षिण Africa, Afghanistan, Sri Lanka, Bangladesh, West Indies, Zimbabwe र आयरल्यान्ड क्रमशः पहिलोदेखि 12औं स्थानमा छन्। यी सबै टेस्ट खेल्ने राष्ट्र हुन्। त्यसपछि वरीयतामा नेपाल रहेको छ। स्कटल्यान्ड, युएई, पपुवा न्युगिनी क्रमशः 14औंदेखि 16औं स्थानमा छन्। समाचारको अन्तिममा नेपाल सुपर लिगको प्रसङ्ग। विराटनगरको जितमा मेन्जी र सन्तोषको उत्कृष्ट गोल।
उरुग्वेली स्पेनी खेलाडी पेट्रो नेपाल सुपर लिग खेलिरहेका सबैभन्दा प्रतिष्ठित खेलाडी हुन्। उनले आफ्नो यही परिचय अनुसार सोमबार दशरथ रङ्गशालामा उत्कृष्ट गोल पनि गरे। नेपाली खेलाडीमध्ये सन्तोष तामाङ राम्रो देखेका छन्, उनले पनि उत्कृष्ट गोल गरे। यही प्रदर्शनको मद्दतले विराटनगर सिटी एएफसीले एएफसी चितवनलाई 2-0 हरायो र शीर्ष स्थानमा उक्लिन सफल रह्यो। यो जितपछि विराटनगरको 4 खेलबाट 7 अङ्क भएको छ। धनगढी एएफसी समान 7 अङ्क रहेको छ। विराटनगर गोल अन्तरले धनगढी भन्दा अगाडि रहेको हो। सुनिल बलले 73औं मिनटमा फ्रीकिकबाट दिएको पासलाई मेन्जीले नियन्त्रणमा लिए र पेनाल्टी एरियाको ठिक बाहिरबाट हाफ भलीमा शक्तिशाली प्रहार गरेर गोल गरे। आर्मीको सन्तोषले पनि 88औं मिनटमा पेनाल्टी एरियाको ठिक बाहिरबाट शक्तिशाली प्रहार गर्दै बललाई पोस्टको दिशा दिएका हुन्। सन्तोषको यो तेस्रो गोल हो। मेन्जीको भने व्यक्तिगत गोल सङ्ख्या 2 पुगेको छ। पराजित चितवन भने अन्तिम स्थानमा रहेको छ र उसको 4 खेलबाट 2 अङ्क मात्र छ। दोस्रो हारपछि चितवनको शीर्ष 4को सम्भावना अझ कमजोर भएको छ। यसको ठिक विपरीत विराटनगर र धनगढीको शीर्ष 4को सम्भावना भने बलियो बनेको छ।